साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म एसईई को मोडेल सेट 7 को सावधान यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ 7 सेटमा पहिलो क्वेसन रहेको छ, यहाँ नेपाल आएका 50 जना पर्यटकहरूलाई पोखरा र लुम्बिनी मध्ये कुन ठाउँ घुम्न मन पर्छ भनी सोधिएको संरक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ। पहिलो क्वेसन रहे, पहिलो भन्दैछ 20 जना पर्यटकहरूले पोखरा मात्र मन पराउँछन्, 15 जना पर्यटकहरूले लुम्बिनी मात्र मन पराउँछन्, 10 जना पर्यटकहरूले यी मध्ये कुनै पनि सहर मन पराउँदैनन्। क्वेसन अब ए नम्बर क्वेसनले यहाँ भन्दैछ, पहिलो क्वेसन रहेको छ, पोखरा मन पराउने पर्यटकहरूको समूहलाई पी र लुम्बिनी मन पराउने पर्यटकहरूको समूहलाई एल मानी यी मध्ये कुनै पनि सहर मन नपराउने पर्यटकहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु जुन एन पी युनियन एल को कम्प्लिमेन्ट बराबर 10। बी नम्बरमा भन्दैछ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सी नम्बर क्वेसनले भन्दैछ यहाँ पोखरा मन पराउने पर्यटकहरूको सङ्ख्या पत्ता लगाउनुहोस्, जुन यहाँ लगाइदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, पुरै सावधान छ। अब अर्को क्वेसन यहाँ रहेको छ डी नम्बर, के एउटा मात्र ठाउँ घुम्न मन पराउने पर्यटकहरूको सङ्ख्या कुनै पनि ठाउँ घुम्न मन नपर्नेको भन्दा बढी छ, कारण लेख्नुहोस्। अब यहाँ यसको आन्सर छ, यहाँ दिएको छ, ल सावधान गरेको छु, पुरै हेर्न सक्नुहुन्छ। अब यहाँ दुई नम्बर क्वेसन भन्छ, रामले श्यामसँग 2 वर्षका लागि 10% वार्षिक चक्रीय ब्याजका दरले रु 50,000 साप्टी लिएछन् र रामले सो रकम समान समय र ब्याज दरमा प्रतीकलाई अर्धवार्षिक चक्रीय ब्याजमा लगानी गरेछन्। अब ए नम्बर क्वेसनले भन्दैछ वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्, जुन यहाँ लेखिदिएको छ। अब 2 नम्बर भन्दैछ रामले श्यामलाई र प्रतीकले रामलाई तिर्ने ब्याजहरूको गणना गर्नुहोस्। अब यहाँ गरिसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब यहाँ अर्को क्वेसन रहेको छ, यहाँ छ हेर्नु, अर्को क्वेसन रहेको छ यहाँ सी नम्बर भन्छ रामले प्रतीकलाई अर्धवार्षिक चक्रीय ब्याजका सट्टा त्रैमासिक चक्रीय ब्याजमा ऋण दिएका भए कति कम वा बढी ब्याज पाउने थिए, गणना गर्नुहोस् थिए। अब यहाँ गरिसकेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ सावधान। अब म 3 नम्बर क्वेसनतर्फ लाग्दैछु। यहाँ 3 नम्बर क्वेसन, एउटा गाउँपालिकाको हालको जनसङ्ख्या 10,000 छ र उहाँको जनसङ्ख्या हरेक वर्ष 2% का दरले बढिरहेको छ। अब ए नम्बर क्वेसनले भन्दैछ यदि सुरुको जनसङ्ख्या पी र वार्षिक वृद्धि दर आर% भए टी वर्षपछि हुने जनसङ्ख्या पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। बी नम्बर 3 वर्षपछि उक्त गाउँपालिकाको जनसङ्ख्या कति पुग्ला गणना गर्नुहोस्। अब यहाँ गरिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब सी नम्बर क्वेसनले भन्दैछ वही जनसङ्ख्या वृद्धि दरले उक्त गाउँपालिकाको जनसङ्ख्या कति वर्षमा 10,404 पुग्छ पत्ता लगाउनुहोस्। अब यहाँ लगाइदिएको छु, 2 वर्षमा पुग्छ, यहाँ हेर्नु पुरै सावधान छ। अब 4 नम्बर क्वेसनले भन्दैछ अक्टोबर 30 2023 भन्दैछ अक्टोबर 30 तारिक 2023 मा नेपाल राष्ट्रिय बैंकको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 रुपियाँको खरिद दर र बिक्री दर क्रमशः यो नेहरू भनेको नेपाली रुपियाँ 132.90 र नेपाली रुपियाँ यो बिक्री दर 133.50 थियो। अब यहाँ क्वेसनले भन्दैछ ए नम्बर उक्त दिन प्रसिद्धिले अमेरिकी डलर 1000सँग कति नेपाली रुपियाँ साट्न सकिन्छन् पत्ता लगाउनुहोस्। अब यहाँ लगाइदिएको छु। अब बी नम्बर क्वेसनले भन्दैछ यदि प्रसिद्धिलाई उच्च शिक्षाको लागि अमेरिका जान 5000 अमेरिकी डलर चाहिन्छ र मुद्रा सठी काउन्टरले सोही दिन साट्नका लागि 2% कमिसन लियो भने उनलाई कति नेपाली रुपियाँ चाहियो गणना गर्नुहोस्। अब यहाँ गरिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब म सी नम्बर क्वेसनतर्फ लाग्दैछु। सी नम्बर क्वेसन, केही दिनपछि नेपाली मुद्रामा 1.5% अवमूल्यन भएको भए अमेरिकी डलर 1000सँग नेपाली रुपियाँ साट्दा अवमूल्यन हुनुभन्दा पहिलेको मूल्यभन्दा कति रुपियाँ कम वा बढी हुन्थ्यो पत्ता लगाउनुहोस्। अब यहाँ लगाइदिएको छु, तपाईँहरू हेर्नु, यहाँ बढी र कम हुन्छ। त्यो जुन बढी हुन्छ त्यो 1993.5 रुपियाँ। अब 5 नम्बर क्वेसनमा चित्रमा एउटा वर्ग आधार भएको पिरामिडको छट्के उचाइ 24 सेन्टिमिटर र किनाराको छट्के लम्बाइ 25 सेन्टिमिटर छन्। अब ए नम्बर क्वेसनले भन्दैछ यहाँ वर्ग आधार भएको पिरामिडको छट्के सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। मैले लेखिदिएको छु, जुन सूत्र लेखेको छ 2AL। Be number उक्त पिरामिडको आधारको क्षेत्रफल पत्ता लगाउनुहोस्, यो पनि यहाँ लगाइदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब सी नम्बर क्वेसनले भन्दैछ उक्त पिरामिडको पुरा सतहहरूमा प्रति वर्ग सेन्टिमिटर 50 पैसाका दरले रङ लगाउँदा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। म यहाँ लगाइदिएको छु। पहिला टोटल सर्फेस एरिया निकालियो TSA पुरा सतहको क्षेत्रफल, अनि खर्च कति दिएको छु त्यसलाई आन्सर जुन आउँछ त्यसमा इन्टु गरियो, खर्च 50 थियो। अब अनि अन्तिममा आन्सर आयो पैसामा, त्यसलाई हामीले रुपियाँमा कन्भर्ट गरियो 100ले भाग गर्दा। अब यहाँ के हुन्छ, 1 रुपियाँ बराबर 100 पैसा हुन्छ, त्यसैले 100ले भाग गरियो। अन्तिम आन्सर जुन आयो त्यो 434 रुपियाँ लाग्ने रहेछन्। अब यहाँ 6 नम्बर क्वेसनतर्फ लाग्दैछु। 6 नम्बर क्वेसन, एउटा बेलनाकार काठको मुठालाई यसको अर्धव्याससँग बराबर हुने गरी माथिल्लो भागबाट सोली आकारमा खोपिएर त्यसमा मेन भरिएको छ। दिएको चित्रमा मुढाका विभिन्न भागका नापहरू अङ्कन गरिएको छ। अब यहाँ ए नम्बर क्वेसनमा सोलीको ठाडो उचाइ पत्ता लगाउनुहोस्। अब यहाँ लगाइदिएको छु, जुन आन्सर आएको छ 17 सेन्टिमिटर। अब बी नम्बरमा छ सोली आकार बाहेक काठको मुढामा रङ लगाउन प्रति वर्ग सेन्टिमिटर 50 पैसाका दरले जम्मा कति खर्च लाग्छ गणना गर्नुहोस्। अब यहाँ गरिदिएको छु, जुन अन्तिम आन्सर आएको छ त्यो छ 3256 रुपियाँ। अब सी नम्बर क्वेसनले भन्दैछ के उक्त सोली आकारको भागको आयतन बेलनाकार वस्तुको आयतनको 1/3 हुन्छ, कारण लेख्नुहोस्। यहाँ कारण लेखिदिएको छु, त्यो हुँदैन कहिले पनि। हेर्नु, उक्त सोली आकारको भागको आयतन बेलनाकार वस्तुको आयतनको 1/3 हुँदैन, किनभने उक्त सोली र बेलनाको उचाइ समान नभएकोले, किनभने त्यो हुँदैन त्यसैले। अब 7 नम्बर क्वेसनले भन्दैछ एउटा आयतकार कोठाको भुइँको लम्बाइ र चौडाइ क्रमशः दिएको छ। जुन भुइँको लम्बाइ दिएको छ 20 फिट र त्यसको चौडाइ दिएको छ 16 फिट छन्। अब क्वेसन हेर्नु छ लम्बाइलाई एल र चौडाइलाई बी माने आयतको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। त्यो त थाहा छ आयतको क्षेत्रफल के हुन्छ, लम्बाइ गुणा चौडाइ एल इन्टु बी। अब यहाँ रहेको छ बी नम्बर क्वेसन, उक्त कोठाको भुइँमा 4 फिट र 2 फिटका टाइलहरू बिछ्याउन प्रति टाइल रु 200 का दरले कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। अब यहाँ अर्को क्वेसन रहेको छ 8 नम्बर। 8 नम्बरको क्वेसनले भन्दैछ एउटा टेबल टेनिस बललाई काठको बोटमा खस्याउँदा पहिलो पटक 10-24 मिमी माथि उफ्रियो, मिलिमिटर होला उफ्रियो। लगातार हरेक अघिल्लो भन्दा पछिल्लो पटक आधा उचाइसम्म मात्र उफ्रिन्छ। यिनीहरू माथि उल्लेख गरिएको सन्दर्भलाई कुन श्रेणीमा व्यक्त गर्न सकिन्छ लेख्नुहोस्। यसको गुणस्तर श्रेणीमा। बी नम्बर पाँचौँ पटकसम्म उफ्राँदा मात्र जम्मा दूरी कति हुन्छ? उफ्राँदैको भन्दैछ पाँचौँ पटकसम्म उफ्राँदैको मात्र जम्मा दूरी कति हुन्छ। यहाँ निकालेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। पहिला समान अनुपात निकाल्यो जुन 1/2 भयो, अनि फर्मुला लगायो एसएनको। अब यहाँ सी नम्बर क्वेसनमा पहिलो र पाँचौँ पटकको उफ्राइ बिचका सबै मध्यमा उचाइहरू पत्ता लगाउनुहोस्। अब यहाँ लगाइदिएको छु, यहाँ जुन अन्तिम आन्सर आएको छ आन्सर यहाँ लेखेको छु, अन्तिम आन्सर सबभन्दा तल। अब 9 नम्बर क्वेसन दुईवटा घनात्मक सङ्ख्याहरू गुणनफल 128 छ र पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको दोबर छ। यदि अब ए नम्बर क्वेसनमा यदि दोस्रो सङ्ख्या एक्स भए पहिलो सङ्ख्या कति हुन्छ लेख्नुहोस्।
बी नम्बर उक्त दुई सङ्ख्याहरू पत्ता लगाउनुहोस्, लगाइदिएको छु। अब सी नम्बर क्वेसनले भन्दैछ पहिलो सङ्ख्या दोस्रोको तेवर भएको भए तिनीहरूको गुणनफलमा के फरक पर्थ्यो गणना गर्नुहोस्। अब गरिदिएको छु। अब 10 नम्बर क्वेसन हल गर्नुहोस्। 3 को पावर 2x अनि -4 इन्टु 3 को पावर x plus 3 बराबर 0। यहाँ हल गरेको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अब यहाँ अर्को क्वेसन रहेछ, सरल गर्नुहोस्। X plus y by x minus y minus x minus y by x plus y minus 2xy by x square minus y square गरेको छु। अब यहाँ 11 नम्बर क्वेसन रहेको छ, चित्रमा समानान्तर चतुर्भुज PQRS र त्रिभुज MSR एउटै आधार SR र वही समानान्तर रेखाहरू PQ र SR बीच बनेका छन्। अब 1 नम्बर क्वेसनले भन्दैछ ए नम्बरमा त्रिभुज PSM र QRM को क्षेत्रफलको योगफल 24 वर्ग सेन्टिमिटर भए त्रिभुज MSR को क्षेत्रफल कति हुन्छ लेख्नुहोस्। अब लेखिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। यो समीकरण मारेर अन्तिममा सल्भ गरियो यसलाई। अब बी नम्बर क्वेसनले भन्दैछ यहाँ समानान्तर चतुर्भुज PQRS को क्षेत्रफलसँग बराबर भएको त्रिभुज बनाउन त्रिभुज MSR को आधार SR मा के परिवर्तन गर्नुपर्दछ कारण लेख्नुहोस् वा दिनुहोस्। यहाँ दिएको छु कारण, हेर्नु आफै पढ्नु। अनि सी नम्बर समानान्तर चतुर्भुज ABCD को रचना गर्नुहोस् जहाँ AB बराबर 6 सेन्टिमिटर, BC बराबर 4 सेन्टिमिटर र त्रिभुज एङ्गल DAB बराबर 60 डिग्री छन्। अब उक्त समानान्तर चतुर्भुज क्षेत्रफलसँग बराबर हुने गरी एउटा भुजाको लम्बाइ 7 सेन्टिमिटर भएको एउटा त्रिभुजको पनि रचना गर्नुहोस्। यहाँ रचना गरिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। 11 नम्बर क्वेसनले भन्दैछ यहाँ दिएको चित्रमा दुई वृत्तहरू बिन्दुहरू S र Q मा प्रतिच्छेदन भएका छन्। तिनीहरूका व्यासहरू क्रमशः SR, PS र SR हुन्। यिनीहरू अथवा वृत्तमा बनेको कोणको नाप कति हुन्छ लेख्नुहोस्। अब बी नम्बरमा प्रमाणित गर्नुहोस् PQR एउटा सिधा रेखा हो। अब प्रमाणित गरेको छु यहाँ हेर्नु। अनि अब सी नम्बर क्वेसनले भन्दैछ कम्तीमा 3 सेन्टिमिटर व्यास भएका दुईवटा फरक फरक नापका वृत्तहरू बनाई चक्रीय चतुर्भुजका कुनै एक जोडा सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस्। अब यहाँ गरिदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। 13 नम्बर। अब 13 नम्बर क्वेसनले भन्दैछ चित्रमा ओ वृत्तको केन्द्रीय बिन्दु हो AOB व्यास र एङ्गल DOB 140 degree छन्। अब ए नम्बर क्वेसनमा एउटै चापमा आधारित परिधि कोण र केन्द्रीय कोणको सम्बन्ध लेख्नुहोस्। अब लेखिदियो। बी नम्बर एङ्गल ACD को मान पत्ता लगाउनुहोस्। अब लगाइदिएको छु, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। यहाँ 14 नम्बर क्वेसनमा दिएको चित्रमा स्तम्भ AB को उचाइ 21.5 मिटर र घर CD को उचाइ 1.5 मिटर छ। BD ले स्तम्भ घर बीचको दूरी जनाउँछ। अब यहाँ के छ, अवनति कोणलाई परिभाषित गर्नुहोस्। अब यहाँ गरिदिएको छु। बी नम्बरमा चाहिँ AE को मान पत्ता लगाउनुहोस्, यो पनि लगाइदिएको छु। सी नम्बरमा भन्दैछ यदि एङ्गल FAC बराबर 30 डिग्री भए स्तम्भ र घर बीचको दूरी पत्ता लगाउनुहोस्, यो पनि लगाइदिएको छु। अब डी नम्बरमा भन्दैछ AE र EC बराबर भएको बेलामा अवनति कोण कति डिग्रीले कम वा बढी हुन्छ तुलना गर्नुहोस्। अब यो तुलना गरिदिएको छु, तपाईँहरू आफै हेर्नु। अब म अर्को क्वेसनतर्फ लाग्दैछु। 15 नम्बर क्वेसन, निम्न तालिकामा 24 जना विद्यार्थीहरूको उमेर समूह दिएको छ। ए नम्बर एउटा अविच्छिन्न श्रेणीमा मध्यका पत्ता लगाउने सूत्र लेख्नुहोस्, जुन यहाँ लेखिदिएको छु। अब बी नम्बर क्वेसन, त्यसको बी नम्बर क्वेसनले भन्दैछ यहाँ दिएको तथ्याङ्कबाट औसत उमेर कति हुन्छ पत्ता लगाउनुहोस्। यहाँ लगाइदिएको छु, जुन औसत भन्नु नै मध्यको, त्यसको फर्मुला हुन्छ सिग्मा FM by an लगाएर सल्भ गरियो। अनि सी नम्बर भन्दैछ दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्, यो पनि लगाइदिएको छु। अब डी नम्बरको क्वेसनलाई भन्छ कुनै पनि तथ्याङ्कको सबभन्दा उत्तम केन्द्रीय मापन कुन हो, तपाईँको तर्क दिनुहोस्। यहाँ म आफ्नो तर्क दिएको छु। 16 नम्बर क्वेसन राम्ररी फिटिएको 52 पत्ती खेल्ने तासको गड्डीबाट दुईवटा तास एकपछि अर्को पुनः नराख्ने गरी थुतिएका छन्। अब ए नम्बरमा यदि ए र बी दुई अनाश्रित घटनाहरू भए सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस्। अब यहाँ लेखिदिएको छु।
अब बी नम्बर हुन्छ दुवै तास अनुहार भएको पर्ने र नपर्ने सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्, यो पनि यहाँ देखाइसकेको छु। अब सी नम्बर क्वेसन रहेको छ यहाँ भन्दैछ दुई तास अनुहार भएको पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्, यो पनि लगाइदिएको छ। अब डी नम्बर क्वेसन अन्तिम क्वेसन रहेको छ, भन्छ दुवै तास अनुहार भएको सम्भाव्यतालाई पूर्ण सम्भाव्यताभन्दा कतिले कमी हुन्छ गणना गर्नुहोस्, यो पनि गरिसकेको छु। ल त साथीहरू, आजको भिडियो यतिकै राखेको। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र अर्को जुन बाँकी छ सेटहरू त्यो छिटोभन्दा छिटो ल्याउने छु। धन्यवाद।